नाकाबन्दीको खरो विरोध गरेर राष्ट्रवादी नेताको रूपमा हाई हाई कमाएको र प्रधानमन्त्री पदमै रहेको समयमा 2073 साउन 14 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा केपी शर्मा ओलीले मधेस केन्द्रित दलहरू भारतीय नाकाबन्दीको सहायक बनेकोमा आक्रोश व्यक्त गर्दै छिमेकीले रातदिन छौंडा खेलाएर दुःख दिनु बेठिक भएको बताएका थिए। त्यति बेला उक्त शब्दको प्रयोगबारे खासै प्रतिक्रिया आएका थिएनन्। तर आइतबार बिहान प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले यही शब्दावली प्रयोग गर्दै गरेको ट्वीटले भने सामाजिक सञ्जालमा व्यापक बहस मात्र जन्माएको छैन, रिमालको कटु आलोचना र राजीनामा समेत माग भएको छ। रिमालले ट्विटरमा लेखेका छन्, भनिन्छ छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन्, दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छोडेका? बृहत नेपाली शब्दकोशका अनुसार छौंडा शब्दको अनेक अर्थ छन्। एउटा अर्थमा लोकधारणा अनुसार बोक्सी विद्या सिकेकी आइमाईले मानिसलाई पिरपिराउ गर्नका निम्ति घर घर चियो गर्न पठाउने हेतुले तालिम गरिएको तथाकथित बिरालो भन्ने उल्लेख छ। रिमालको ट्वीटमा मेन्सन गर्नेहरूले पदीय मर्यादा नबिर्सन सुझाव मात्र दिएका छैनन्, प्रधानमन्त्रीले यस्ता सल्लाहकार हटाउनु पर्ने समेत भनेका छन्। नेकपा नुवाकोटकै जिल्ला नेत्री उषा किरण तिमल्सेनाले लेखेकी छन्, कमरेड तपाईँ पार्टीको स्थायी कमिटी सदस्य र प्रमज्यूको सल्लाहकार दुवै पदबाट राजीनामा दिनुहोस्। यो चेतना स्तरले दुवै पदलाई न्याय गर्न सक्दैन। नेकपाकै युवा नेता शैलेन्द्र घिमिरेले फेसबुकमा लेखेका छन्, गजब, भौतिकवादमा छौंडा मिलाउँ, नयाँ विचारको आविष्कार गरौँ, कठै हामी नागरिकहरू। त्यस्तै पत्रकार तारानाथ दाहालले ट्विटरमै लेखेका छन्, छिछि सरकारका प्रमुख सल्लाहकारको भनाई। ओमकुमार थापाले ट्विटरमा लेखेका छन्, प्रधानमन्त्रीको प्रमुख सल्लाहकार जस्तो व्यक्तिको यस्तो निम्न स्तरको टिप्पणीले लज्जित बनायो। तत्कालीन एमालेबाट मन्त्री समेत बनेका पाका नेता प्रदीप नेपाललाई पनि रिमालले ट्विटरमा प्रयोग गरेको भाषा चित्त बुझेको छैन।
जसले पनि जे पनि बोलेका छन्। अनि त्यो बोल्ने कुरामा अहिले विष्णु रिमालजीको आयो छौंडा भन्ने। त्यो छौंडा भन्ने चाहिँ एउटा तराईतिर गाली गरिने शब्द हो। तर कसरी किन आयो त्यो त म भन्न मिल्दैन, म जान्दिनँ। भाषिक हिसाबले नेपाली नै बोल्ने भए पनि अब उहाँ नुवाकोटको, म भोजपुरको हुँ। मभन्दा पूर्वकाहरूले बोलेको शब्द हामीलाई शर्मनाक लाग्छ।
सरकारले अपेक्षित काम गर्न नसकेका कारण जनतामा निराशा बढिरहेकै नेकपाका सांसदहरूले बताएका छन्। काम गरेर नागरिकले चाहेको नतिजा दिन नसक्ने तर नसकेको भन्नेहरूलाई निम्न स्तरको भाषा र क्षुद्रतापूर्ण जवाफ दिने प्रधानमन्त्री र उनी निकटको परिचय बन्नु देशकै लागि विडम्बनाको विषय हो।